नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष सुन्दरकाण्डको अन्तिम चरण हनुमान वारी आएर रामलाई लंकाको सम्पूर्ण खबर सुनाउन लगाएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। वारी आए रामलाई उनको सन्देश सुनाएको विषय प्रसङ्गबाट। सुन्या सौदती अङ्गदा देवीहरूले बोल्या परस्पर पनि सौदैले बुझियो अवश्य सहजै भेटेर आया भनी। यस्ता बाततिरमा बसेर सब वीर गर्दै थिया खुस भई। पहुँच्या श्री हनुमान तहाँतिर महा आनन्द खुसी रही। भेट भो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सौ भया। अङ्गद वीरहरू खुस भई पुछरमा पक्रेर चुम्बन गर्या। नाच्या कोही खुसी भएर यही रीत गर्दै तिराम्थी गया। सुग्रीवको मधुबन मिल्यो नगिचमा चारै खुसी ती भया। बिन्ती अङ्गद थे गर्या पनि तहाँ खाउँ भई फलफुल भनी। अङ्गदले पनि खाऊ जाई हनुमानजीका प्रसादले भनी। दिया मर्जी र खाउँ फलफुल भनी बानर गया थ्या जसै। चौकी बानर जो थिया तब तहाँ आया र रोक्या तसै। रोक्न्या बानरलाई लादी पिया मिठो मधुरस तहाँ। यो चुग्ली दधिमुखले लिगया सुग्रीवजी छन् जहाँ। सब विस्तार दधिमुखले जब गर्या लुट्या मधुबन भनी। लुटपिटको समाचार सुन्या र पनि रिस उठेन कति पनि। भेट्या छन् बुझियो सीता कन नत्या लुट्थ्या मधुबन कहाँ। यी बात सुग्रीव गर्दथ्या प्रभुजीले सुन्या र सोध्या तहाँ। सीताको पनि नाम लिएर तिमीले क्या बोल्दछौ बात भनी। सोधी बक्सनुभयो र सुग्रीवजीले बिन्ती गर्या बात पनि। हे नाथ जो मधुबन थियो अति असल मेरो बगैँचा तहाँ। अहिले त हनुमानहरू बलजफत आएर एक क्षणमा लुट्या छन् मधुरस अनेक तरहका चौकी कुट्या छन् पनि। आया आज फिराद गर्न मधुबन लुट्या र कुट्या भनी। सोही बात म गर्दछु रघुपते यिनले सीताजी पनि भेट्या छन् तब पो लुट्या र मधुबन रोक्ता चुट्याको पनि। यो बिन्ती गरी जल्दी सुग्रीवजीले ती चौकीलाई तहाँ दिया हुकुम जल्दी फर्किकन गई चाँडै पठाऊ यहाँ। आउन् श्री हनुमानहरू अब यहीँ चाँडो भनियो जसै। दिया निर्भय दी हुकुम उही बखत फर्क्याएर दौड्या तसै। मामा सुग्रीवका गया र दधिमुख हुकुम सुनाई दिया। खुसी भई हनुमानहरू पनि गया जहाँ रघुनाथ थिया। राम सुग्रीव कन दण्डवत गरिलिया सामने जमिनमा परी। सब विस्तार हनुमानले तही गर्या वृत्तान्त एक एक गरी। भेटे आज सीताजीलाई रघुनाथ लङ्कापुरीमा गई। जसै देखि लिया सीता कन तसै सानो स्वरूपको भई। पातका अन्तरमा लुकी जननीका सामने नजिकमा रह्या। जो वृत्तान्त थियो सबै हजुरको त्यही सूक्ष्म रूपले कह्या। भोकी दुब्ली हजुर दूर रहँदा सम्झेर साह्रै रुँदै राम राम बोल्दै अनाथ भइकन बहुत विह्वल निरन्तर हुँदै। अशोकका वनमा सिसौ पनि छ एक त्यही वृक्षका बीचमा।
जुडिना मतलबली खडी भइन् सुनिन् उसै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भयो, को होस् त बोल्छस् कहाँ, क्या लुकिकन बोल्दछस् अब नलुक आइज सामनेमा। पाया यति हुकुम जसै जननीको बानर स्वरूपले गया। को होस् भन भनी सोधी बक्सनु भयो, फेर बिन्ती गर्दो भया। सब वृत्तान्त कहिसकी हजुरको औँठी दिया त्यहाँ जसै, बरबर आँसु खसालनु पनि भयो, विश्वास लाग्यो तसै। आफ्नो दुःख हवाल जसै कहनुभयो, यस्ता विपद छन् भनी आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया पनि। आज्ञा भो रघुनाथका हजुरमा सब दुःख मेरो कही, लंकामा प्रभुको सवारी तिमीले चाँडो गराउ गई। बातचित गरी जब यतातिर फिर्न लाग्या, विश्वास पार्न जननीसित चिज माग्या। चुडामणि दिनुभयो शिरमा रयाको, काको कुरा कहनुभयो अघि जो भयाको। लक्ष्मणलाई अवाच्य बात भनी बहुत बोल्याकी छु तापनि, त्यो रिस लक्ष्मणले कदापि नलिउन् यसो भनी थिइन् भनी। हात जोडिकन बिन्ती खुब गरिदिया यति हुकुम भो जसै। सब वृत्तान्त सुनि बिदा पनि भया फर्केर आया तसै। माईसित बिदा भई जब फिर्या मनमा लहर यो गयो, रावणलाई नभेटी जाम कसरी भन्या विचार यो भयो। भेटी रावणलाई अर्ती पनि दी फिर्नु असल हो भनी, फर्की दोस्त गर्या अशोक वनका मार्या अनेक वीर पनि। कान्छो रावण पुत्र अक्षय कुमार मार्या र रावण जहाँ थियो ताही गया भन्या हित वचन टेरेन केही तहाँ। गर्थ्यो बकबक बात अनेक तरहका मैले भुसु नै गनी, रावणकै अघि खाक गरिसकिदिया पोलेर लंका पनि। यति काम गरी यहाँ हजुरमा आया म अहिले भनी, सारा बिन्ती गरी खडा भइरह्या ताहाँ ती सेवक बनी। श्रीरामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी, बातले चित्त बुझाई बक्सनुभयो सर्वस्व यही हो भनी। मैले खुसखै खाख दिया यदि भन्या फेर दिनु बाँकी रति, केही चिज रहँदैन सब मिलिगयो यी बात बताऊ कति। काखमा राखी हुकुम भयो यति जसै खुसी हनुमान भया, आनन्दाश्रु गिराई भक्ति रसले हाजिर हजुरमा रह्या। धन्य हुन् यी हनुमान ईश्वरीको, कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। जसको पूजा तुलसी पत्र चढाई गर्छन्, उस्ता पनि त भवसागर पार तर्छन्। यिता उनै प्रभुजीका दूत हुन् त कहाँ, सक्नु छ वर्णन गरी यिनको त यहाँ। नमस्कार। इति श्री सुन्दरकाण्ड समाप्तम। शुभम।